यो डिस्चार्ज मात्रै गरे हो, रिहा गरे होइन। किनभने यो प्रतीक्षा गर मेरी मायालु, समयले कहाँ कहाँ पुर्याउँछ भने जस्तो अहिले कालकोठरीमा को को पुग्दै हुनुहुन्छ, पालि आइहाल्छ, हतार गरेर काम छैन।
कालकोठरीमै हुने देखिन्छ।
होइन, यो मैले अहिले हामीले हाम्रो प्रेस रिलिजमा पनि छ, त्यो सबै साथीहरूलाई हेर्नका लागि म उ गर्छु।
कसले मान्यता पाउँछ होला?
कार्की आयोग भनेको अन्तरिम सरकारले बनाएको सरकार अन्तर्गतको आयोग हो। मानवाधिकार आयोगले बनाएको कमिसन भनेको संविधान अन्तर्गतको आयोग हो। कार्की आयोगभन्दा संवैधानिक, कानुनी, राजनीतिक रूपले सशक्त आयोग त लिली थापाको आयोग हो। र त्यसले त्यही देशको संविधानले एउटालाई कसुरदार देख्छ, संवैधानिक अङ्गले कसुरदार देख्छ मानवाधिकार आयोगले, तर सरकार अन्तर्गत गठन भएको गौरीबहादुर कार्कीले नदेख्दैमा हुन्छ भने। त्यसकारणले गर्दाखेरि देर सबेर यसबाट उन्मुक्ति हुने चाहिँ मैले चाहिँ देख्दिनँ।
सबैको बास।
हाम्रो कानुनी व्यवस्था अन्तर्गत अनुसन्धानको सिलसिलामा अभियुक्तलाई 25 दिनसम्म हिरासतमा राख्न सकिन्छ, तर मुद्दा चलाउने अधिकारीले हिरासतमा राखिराख्न आवश्यक ठहरेन भने हाजिर जमानीमा छोड्न सक्छ। त्यो हाजिर जमानीमा छोडेको मात्रै हो, यो अहिले केसको डिसमिस भएको होइन, एउटा कुरा। र अर्को कुरा के भने अब यो गर्दा गर्दै नि अब नभनौँ पनि गाह्रो, भनौँ पनि गाह्रो। अहिले त्यो तपाईँहरूलाई पनि इन्ट्रेस्टिङ हुन सक्ला। सिंहदरबारभित्र प्रशासनिक अदालत छ, अनि त्यो अदालतमा पक्षले वकिल त राख्न पाउँछ, सिंहदरबारभित्र छिर्नका लागि वकिलको आफ्नो पासले त्यहाँभित्र छिर्न पाइँदैन के। अब त्यस्तो खालको न्याय प्रणाली पनि छ, त्यो तपाईँहरूलाई सुनाएको मात्रै मैले। र अहिले उहाँहरूलाई जुन मुद्दा गौरीबहादुर कार्कीको आयोगले लगाएको छ, गौरीबहादुर कार्कीको आयोग मुद्दा लगाउने आयोग होइन, त्यो एटर्नी जनरलको अफिसले लगाउनुपर्छ। एटर्नी जनरलको अफिसबाट मुद्दा लगाउने काम भएकै छैन। अब फौजदारी संहिताको दफा 181 र 182 भन्यो भने त लापरवाहीपूर्वक ज्यान मार्यो भने 3 देखि 10 वर्षसम्म कैद हुन्छ भने हो। ज्यान मार्यो भने भनेको छ, मार्नका लागि त तिनीहरू बानेश्वर आएनन् होला त, मारेको हो कि मर्या हो भने। त्यसैले अब यो हेयर स्प्लिटिङ कुरा धेरै हुन्छ। त्यसैले अहिले उहाँहरूलाई बरी गरेको होइन। साँच्ची भन्ने हो भने सर्वोच्च अदालतले अब मुद्दा चलाउने हो भने 26 गतेभित्र चलाऊ, सक्दैनौ भनेदेखि हाजिर जमानीमा छोडा भनेको थियो। पहिले रविन्द्र मिश्रहरूको मुद्दामा, धवल शमशेरहरूको मुद्दामा पनि यस्तो भएको थियो, हामी नै कानुन व्यवसायी थियौँ।
जस्तो नि यो सरकारले।
त्यसैले एकछिन एकछिन, this is an old wine put on a new bottle भन्छ के। यो तपाईँले जबसम्म प्रणाली बदल्नुहुन्न, पात्र र चरित्र बदलेर काम लाग्दैन के। गिलास बदलेर दुध खाने गिलासमा रक्सी हालेर खायो भने लाग्छ लाग्दैन? यसै कारणले प्रणालीसम्म जबसम्म तपाईँ यो कायम राख्नुहुन्छ, प्रणाली यो कायम राखुन्जेल अनि अपेक्षा गरेको कुरा प्राप्त हुँदैन। र फेरि के भने यो पटक पटक चिड्याउने काम के, हालाकि यो प्रश्न उठिहाल्यो, त्यो रेखा शर्मावालालाई एकचोटि मुद्दा चल्दैन भनेर रिहा गरे, अब फेरि अहिले पक्रिएपछि त त्यो त स्टन्ट नै हो नि। र फेरि अर्को कुरा स्टन्ट कसरी हो, हिजो यही प्रतिनिधि सभाले यही विधान अन्तर्गत रविजीको सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र यो के अरे सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र ठगी मुद्दामा तपाईँ प्रतिनिधि सभामा प्रवेश पाउनुहुन्न भन्थ्यो। अब अहिले त्यो पार्टीले दुई तिहाई ल्यायो, रविजी गइराख्नु भएको छ त। अब यो स्टन्ट हो कि कानुन हो कि के हो भने। त्यसैले राज्य सत्ता भनेको बलियाले खाने, दुब्लाले हिसाब राख्ने। अब होइन, यो धारणा राख्नु अथवा यसबारेमा जिज्ञासा राख्नु अत्यन्त सान्दर्भिक कुरा हो। तर के भने तपाईँले औपचारिकता पुरा गर्नका लागि यो कुरा राख्नुभयो कि त्यसको कार्यान्वयन गर्नुहुन्छ भन्ने कुरा चाहिँ हेर्नलाई बाँकी छ। र अब फेरि अब सबै कुरा एउटै मान्छेले जानेर पनि नसकिएला। हिजो जसरी 17वटा विभिन्न देशका कूटनीतिक प्रतिनिधिहरू समक्ष सार्वजनिक रूपमा जे जति कुरा भए त्यहाँ, र प्रधानमन्त्रीजीले भन्नुहुन्थ्यो हाम्रा मन्त्रीहरू सबै पढेका छन्, यिनीहरूलाई पढाउनु पर्दैन है भन्दै हुनुहुन्थ्यो। परराष्ट्र सचिवले बोलाएर त 3 घन्टा क्लास त लिनु पऱ्यो नि। त्यस कारणले गर्दाखेरि यो कूटनीतिक मामिलाको विषयलाई अब अहिले प्रश्न उठेको छ, नतिजाको लागि केही पर्ख्यौँ न। 3 करोड नेपाली जनतामा 1 करोड 79 लाख मतदान भयो र त्यसमा 56वटा पार्टीले भाग लिए। 6वटा पार्टी मात्रै प्रतिनिधि सभामा छन्। अहिले 2/3 मत पाएको रासोपाले पाएको मत 51 लाख चान्चुन मात्रै हो। 51 लाखको 2/3 नि। त्यसैले बहुलवादमा आधारित बहुदलीय व्यवस्थामा अल्पमतभित्रको बहुमतको 2/3 पो त, नेपाली जनताको बहुमत 2/3को बहुमत होइन नि। यसैले संविधान संशोधन गर्ने तपाईँहरूले जे एजेन्डा ल्याउनु भएको छ त्यो सम्पूर्ण नेपाली जनताको लागि चाहियो नि। नेपाल बाहिर बसेका नेपालीले पनि मतदान गर्न पाउनुपर्छ भनेर हिजो तपाईँहरू भन्नुहुन्थ्यो। अहिले संविधान संशोधन गर्दा उनीहरूलाई भन्ने कि नभन्ने जो नेपाल बाहिर बसेका छन्? त्यसै कारणले तपाईँले संविधान संशोधन गर्नुहुन्न भने तपाईँले अस्ति हिन्दुत्वको बारेमा शपथ ग्रहण गरेको कुरा त्यो चाहिँ भगवानको नाउँमा पनि श्राप लाग्छ। होइन भने धर्मनिरपेक्षको प्रधानमन्त्रीले धर्मग्रन्थ छुएर शपथ ग्रहण गर्ने। यसै कारणले गर्दाखेरि त्यो अघि हामीले भनेका छौँ, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन। तपाईँ अहिले कर्तव्य गर्नुहोस्। तपाईँको यो हिन्दुत्वको शपथ ग्रहणको कारणले गर्दाखेरि तपाईँले संवैधानिक राज संस्था बाहेकको हिन्दू राष्ट्र हुन पनि सक्दैन र त्यो ग्रन्थको जे तपाईँले शपथ ग्रहण गर्नुभएको छ भगवान्ले तपाईँहरूलाई आशीर्वाद दिनुहुन्छ। यो हामीले सुरुमै लेखेका छौँ, सम्प्रभुता, सुशासन र समृद्धि, यो हाम्रो आदर्श हो। म यसको व्याख्या गरिनँ र मैले खर्र पढेर निवेदन गर्छु, जिज्ञासाहरू आए भने तिनीहरूलाई सम्बोधन गर्ने प्रयास गरौँला। सन्तुष्टि असन्तुष्टि त आफ्नो आफ्नो ठाउँमा छ, सबै कुरा सबैलाई चित्त बुझ्नुपर्छ जरुरी हुँदैन। प्रजातान्त्रिक पार्टी नेपालद्वारा आयोजित प्रेस सम्मेलन 2082। आदरणीय पत्रकार जगत, देशमा पटक पटक भएका राजनीतिक परिवर्तनहरू जतिसुकै जुनसुकै तौरमा जे जसरी भए पनि त्यो नेपाल र नेपालीको सुख, शान्ति, समृद्धि र सद्भावको लागि भनिए पनि वास्तवमा हरेक राजनीतिक परिवर्तनले जनताको उल्लेखित आकांक्षालाई सम्बोधन गर्न सकेको छ कि छैन भन्ने विषयमा सम्पूर्ण देशवासी लगायत आम नेपाली जनताले विचार गर्नुपर्ने समय आएको छ। वर्तमान संविधान, the constitution is a political document. संविधान राज्य सञ्चालनको विधान हो, राज्य सञ्चालनको विधान राजनीतिक दस्तावेज हो। त्यसैले वर्तमान संविधान राज्य सञ्चालनको विधानको प्रादुर्भाव 2062-63 सालको आन्दोलनको बलमा गरिएको भन्ने कुरामा कसैको दुई मत नहोला। खास गरी नेपालको संविधान तत्कालीन संविधान सभाको अतुलनीय उल्लेखनीय बहुमत 601 जनाको संविधान सभामा त्यतिखेरका 24 जना राप्रपा नेपालका सभासदभन्दा बाहेकले पास गरेको भन्न खोजेको हो। यो बहुमतको आधारमा पारित गरी 72 साल असोज 3 गतेदेखि लागू गरिएको हो। यो संविधान लागू भएपछि सम्पन्न भएका सम्वत 2074 मार्ग 10 र 20 गते भएको प्रतिनिधि सभाको निर्वाचनले तत्कालीन नेकपा माओवादी र एमाले राजनीतिक दललाई लगभग 2/3 मत दिए पनि साम्यवादी सर्वहाराको अधिनायकवादी दलले प्रजातन्त्रको संविधान अन्तर्गतको संसदको 5 वर्षे कार्यकाल चलाउन सकेनन्। साम्यवादीले डेमोक्रेसीको संविधान ड्राइभ गर्न सक्दो रहेन रहेछ भनेको। लगभग त्यतिखेर नेपाली जनताले लगभग 68.6% नेपाली जनताको अभिमतको अपमान गरियो, किनभने केपी शर्मा ओलीजीले नेतृत्व गर्नुभएको संसदलाई, प्रतिनिधि सभालाई विघटन गरियो। त्यो जनताको मतको अपमान थियो।
परिणामतः प्रतिनिधि सभा विघटन भयो, अदालतद्वारा पुनर्स्थापित गरियो। अदालतले प्रतिनिधि सभा पुनर्स्थापित गर्ने हो भनेदेखि जनताको अभिमत किन चाहियो? फेरि पनि सम्प्रभुतामाथिको बलात्कार भयो भन्न खोज्या हो। यो बेग्लै बाटो हो। तर जनताको अभिमत अधिनायकवादी राजनीतिक दलले रक्षा र सम्मान गर्न सकेन। त्यसै गरी 2079 मार्ग 4 गते दोस्रो निर्वाचन, यो संविधान अन्तर्गत दोस्रो पटक प्रतिनिधि सभाको निर्वाचन भए पनि कुनै पनि राजनीतिक दलले राज्य सञ्चालनका लागि जनताको अनुमोदन प्राप्त गर्न सकेनन्। अनेकन गठबन्धन र अस्थिरता जारी नै रह्यो। यो आम निर्वाचनमा जनताको अभिमत केवल 61% मात्र रह्यो। मतलब गणतन्त्रको संविधान लागू गरेको 5 वर्ष पुग्दा नपुग्दै 39% नेपाली जनताले गणतान्त्रिक संविधान अन्तर्गतको निर्वाचन रुचाएनन्, हालेन भोट जनताले। तथापि अनैतिक र गैर सैद्धान्तिक गठबन्धनको निरन्तर श्रृङ्खलाहरूबीच सरकार बन्ने र भत्किने क्रम चलि नै रह्यो। कहाँ सर्वहाराको अधिनायकवाद मान्ने एमाले, कहाँ प्रजातन्त्रको पर्यायवाची हो भन्ने नेपाली काङ्ग्रेस, दुईटा ठुला दल बनाएर फेरि सरकार चाहिँ बनाए। तथापि पछिल्लो पटक 2082 असाढ 15 गते तत्कालीन प्रतिनिधि सभाका दुई भिन्न विचारधाराका पहिलो र दोस्रो दल नेपाली काङ्ग्रेस र एमाले सम्मिलित दुई तिहाईको सरकार पनि 3 महिना पनि टिकेन, जेनजी आन्दोलन भयो। सुशासन, समृद्धि, सामाजिक सञ्जालको हक तथा भ्रष्टाचारको विरुद्धमा जेनजीको नाममा भएको आन्दोलन र विद्रोहले सम्वत 2082 भाद्र 23 र 24 गतेको प्रदर्शन, हत्या, लुट, आगजनी, राज्यको सम्पत्ति समेतको अपूर्णीय क्षति, नागरिकको व्यक्तिगत सम्पत्ति र शरीरमाथिको आक्रमण समेतको बलमा त्यो दुई तिहाईको सरकार पनि लगभग 3 महिनाको अन्तरालमा पतन भयो। यसले पनि नेपाली जनताको सुख, शान्ति, समृद्धि र सुशासनलाई सम्बोधन गर्न सकेन। फलत त्यो सरकारको पतन भयो र 2082 5 27 गते नयाँ अन्तरिम सरकार बन्यो। त्यसको संवैधानिकताबारे सर्वोच्च अदालतमा प्रश्न उठे पनि त्यसको निराकरण गरिएन। संविधानको व्याख्या पनि गर्न सकेन सर्वोच्च अदालतले बनाए। त्यसको निराकरण बिनै सम्वत 2082 फागुन 21 गते यो संविधान बमोजिम भन्दै तेस्रो पटक प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भयो। देशको सर्वोच्च न्यायपालिका तत्काल प्रतिनिधि सभा विघटन विरुद्ध उठेको उल्लेखित प्रश्न संवैधानिक प्रश्नको व्याख्या विश्लेषण गर्न पूर्णतः असफल भयो। अब त्यो सर्वोच्च अदालतमा रहेको प्रतिनिधि सभाको विघटनको मुद्दा के हुन्छ, त्यो संविधानको व्याख्या कसले गर्छ? अदालत। मिति 82 फागुन 21 गते सम्पन्न निर्वाचनमा जम्मा 1,59,77,611 मतदाताले मात्र मतदान गरे, जसमा 5% मत बदर भयो भने केवल 58.7% जनताले मात्र मतदान गरे, जो 2079 मार्ग 4 गतेको मतभन्दा 3.7% कम थियो। यसरी यो संविधान लागू भएको 10 वर्षको अन्तरालमा नेपाली जनताको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रप्रतिको झुकाव र आकर्षण क्रमशः विकर्षणमा परिवर्तित हुँदै गएको प्रश्न देख्न सकिन्छ। यसलाई अझ राजनीतिक दृष्टिबाट ध्यानागत गर्ने हो भने 2062 साल मार्ग 7 गते भारतको नयाँ दिल्लीमा भएको 12 बुँदे समझदारीका संवाहक शक्तिहरू यो 20 वर्षको अवधिमा लगभग समाप्त भए। काङ्ग्रेस, एमाले, माओवादी भन्ने यो निर्वाचनले कहाँ बढारेर पठाइदियो, सम्भव छैन। अहिले सबै फौजदारी कसुरको कठघरामा छन् र यसका वाहक राजनीतिक दल नेताको लगभग राजनीतिक अवसान भएको सन्देश यो फागुन 21 2082 को प्रतिनिधि सभाको निर्वाचनको नतिजाले प्रष्ट गरेको छ। अब 12 बुँदेको मार्गचित्र ध्वस्त, समाप्त र नेपाल र नेपालीको हितका लागि अन्त्य भएको नै भन्ने देखिन्छ। त्यसको पछिल्लो उदाहरण रास्वपाको प्राविधिक तौरको लगभग 2/3 बहुमत सहित प्रतिनिधि सभामा प्रवेश र सरकार निर्माणले प्रष्ट पार्छ।
साथै यो सरकारका प्रधानमन्त्रीले वैदिक र बौद्धिक, बौद्धिक भनेर मैले बुद्धत्वलाई बुद्धि भन्न खोजेको हो क्या, यो मैले साथीहरूलाई निवेदन गर्न खोजेको कुरा चाहिँ यो सरकारका प्रधानमन्त्रीले वैदिक र बौद्धिक बुद्ध धर्मशास्त्र अन्तर्गत प्रधानमन्त्री पदको शपथ ग्रहण ओमकार परिवार बस्ने प्रधानमन्त्री पदको शपथ ग्रहण 2082 12 13 गते गरेबाट नेपाल राष्ट्रको हिन्दुत्वको पहिचानलाई आत्मसात गरेको अर्थमा 94% ओमकार परिवार बस्ने देशमा नेपाली जनताले अनुभूत गरेको अवस्था समेत देखिएको अनुमान गर्न कठिन छैन। यही पृष्ठभूमिमा नेपालको संविधान संशोधनको बहस सरकारको तर्फबाट तयार हुनेछ भन्ने हाम्रो पार्टी प्रजातान्त्रिक पार्टी नेपालको विश्वास छ। अब तपाईँहरू दुई तिहाई आउनु भएको छ नि, संविधानको कमिटी पनि बनाउनु भएको छ, त्यो बहस पत्र तयार गर्दाखेरि ध्यान दिनुहोस् भनेर सरकारलाई आम सञ्चार मार्फत निवेदन गर्न खोजेको हो। अहिले 2082 भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनको बलमा वर्तमान सरकारको निर्माण भएको कथन सशक्त छ। यसकारण यो आन्दोलनको नाउँमा राष्ट्रिय सम्पदाको ध्वस्त, हत्या, हिंसा, लुटपाट, आगजनी जे जे आपराधिक क्रियाकलाप भएका छन्, त्यसो हुनुमा आन्तरिक र बाह्य शक्तिको घुसपैठ, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रको प्रत्यक्ष परोक्ष चासो, यी सबैलाई उजागर गरेर देशको इज्जत र राष्ट्रिय अस्मितामाथि प्रहार गर्ने सबै देशी विदेशी शक्तिलाई उदाङ्गो पार्ने र राष्ट्रिय सम्प्रभुसत्ता, एकता, अखण्डताको रक्षार्थ कानुनको मान्य सिद्धान्तको आधारमा रहेर सम्पूर्ण अवाञ्छित गतिविधिलाई न्यायको कठघरामा कारवाही गर्न सक्ने हिम्मत वर्तमान सरकारले राख्न सकोस् र सक्नुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता छ। यो घटना र परिस्थितिलाई अध्ययन विश्लेषण गरेर सत्य तथ्य छानबिन गर्दै 2082 भाद्र 23 र 24 गतेका घटनाका दोषीहरूबारे प्रतिवेदन पेश गर्न नेपाल सरकारद्वारा गठित गौरीबहादुर कार्कीको छानबिन प्रतिवेदन सरकार समक्ष 2082 11 24 गते बुझाइए पनि
युनियन हाउस भन्नु न, युनियन हाउस भन्नु।
त्यसको सार्वजनिकीकरण नगर्दै प्रतिवेदनले दोषी देखाएका भनिएका तत्कालीन पदाधिकारीहरूमध्ये राजनीतिक पदमा रहेका केहीलाई कारबाही र प्रशासनिक पदमा, सुरक्षा पदमा रहेकालाई केही नगरिएको विषय सरकारको लाचारीपन नै हो। यही घटनालाई लिएर देशको संवैधानिक निकाय राष्ट्रिय मानवाधिकारको प्रतिवेदनबारे कुनै कारबाही नहुनु यो संविधानको धारा 249 को 1 र 2 को उल्लङ्घन हुनु हो। संविधान त सरकार यो प्रतिवेदन कार्यान्वयन गर्न बाध्य छ, तर त्यसो हुन सकेन भने सरकार स्वयं संविधानको भक्षक भएको मान्नुपर्ने हुन्छ। विधान संशोधनको मस्यौदा निर्माणका लागि, संविधान संशोधनको मस्यौदा निर्माणका लागि सरकारी तौरबाट संयोजक तय गरिएको भए पनि त्यसले देशको सम्पूर्ण राजनीतिक शक्तिहरूको सहकार्यमा अगाडि बढ्नुपर्ने ठिक हुन्छ। प्रतिनिधि सभामा बसेका मान्छेहरू मात्रै सम्पूर्ण नेपाली जनता होइनन्। अहिलेको प्रतिनिधि सभामा 6वटा दलले पाएको जम्मा मत 79,77,000 79,19,713 मात्रै हो। त्यसकारण 3 करोड नेपालीलाई एड्रेस गर्नका लागि संविधान संशोधनको बहसपत्र तयार गर्नुहोस् भन्न खोज्या हो। गएको निर्वाचनमा 65वटा राजनीतिक दलले भाग लिए, 6वटा दल मात्र प्रतिनिधि सभामा छन्, जसले 3 करोड नेपाली जनता मध्ये केवल 79,19,713 मतदाताको मात्र प्रतिनिधित्व गरेका छन् भने यो प्रतिनिधि सभा नै सम्पूर्ण नेपाली जनताको सर्वस्व होइन। विकास, राष्ट्र निर्माणको राजनीतिक शक्ति, राष्ट्रिय एकता, अखण्डता र स्वाधीनताको प्रतीक राज संस्थाको नेपाली विचार, सिद्धान्त र दृष्टिकोणलाई उपेक्षा गरेर निर्माण गरिने संविधानको संशोधन हाम्रो पार्टीलाई स्वीकार्य हुने छैन। हिन्दुत्व, देवत्व र दैवत्वको तपोभूमिको भूमि, पूर्वीय दर्शनको उद्गमस्थल नेपालको परिचय नै देशको आजको प्रधानमन्त्रीले हृदयङ्गम गरेको हुनुपर्छ, जसको जगमा नेपाल र नेपाली संसार र समाज, नेपाली संसार मैले किन भने नेपाल बाहिर बसेका सम्पूर्ण नेपालीहरूलाई भन्न खोजेको यो।
र समाज सञ्चालनको राजनीतिक दस्तावेज, संविधानको पुनर्।